एउटा कलेज फेस्टिभलले कसैको ज्यान लिन सक्छ र के 3 वर्षसम्म जोकर सम्झिएको एउटा केटो कलेजकै सबैभन्दा ठुलो हिरो बन्न सक्छ? नमस्कार साथीहरू, आज म तपाईँहरूको सामु भर्खरै रिलिज भएको ब्लकबस्टर मलयालम मुभी अतिरेतीको एउटा यस्तो कथा लिएर आएको छु जसले तपाईँलाई कहिले हँसाउनेछ, कहिले रुवाउनेछ र कहिले सिटबाट उठ्ने दिने छैन, जसमा बासिल जोसेफ र टोभिनो थोमसको मुख्य भूमिका छन्। ल त मुटु दह्रो बनाउनुहोस्, आज म तपाईँलाई यो मुभीको पुरा कहानी एकदमै रोचक तरिकाले सुनाउनेछु। तर त्योभन्दा पहिले भिडियोलाई एउटा लाइक गरेर आफ्नो माया दर्शाउनुहोला। कहानीको सुरुमै केरलाको एउटा निकै ठुलो र प्रख्यात इन्जिनियरिङ कलेज देखाइन्छ, जहाँ हरेक वर्ष आरोहण नामको एउटा भव्य उत्सव आयोजना हुन्छ। कलेजका विद्यार्थीहरू यो 3 दिने उत्सवलाई लिएर निकै उत्साहित हुन्छन्। पहिलो र दोस्रो दिन कलेजकै विद्यार्थीहरूले विभिन्न प्रस्तुति दिन्छन् भने तेस्रो दिन केही ठुला सेलिब्रेटीहरूलाई पनि आमन्त्रण गरिन्छ। अब यति ठुलो कार्यक्रमलाई कलेजका दुईजना स्टार विद्यार्थीहरूले मात्र सम्हालिरहेका हुन्छन्, मेर्लिन र जोसेफ। यी दुई कलेजका खम्बा मात्र होइनन्, एक अर्काको प्रेममा पनि पागल छन्। उनीहरू एउटा बलियो टिम बनाएर यो उत्सवलाई सफल पार्न दिनरात खटिएका हुन्छन्। तेस्रो दिन उनीहरूले केरलाको सबैभन्दा ठुलो म्युजिक ब्यान्डलाई कलेजमा बोलाउँछन्। बाहिरका मानिसहरूको पनि ओहिरो लाग्छ, तर हेर्दा हेर्दै भिड यति अनियन्त्रित हुन्छ कि मानिसहरू गेट नै तोडेर भित्र पस्न थाल्छन्। त्यही भद्रगोलको बिचमा मेर्लिन बाटोमा उभिरहेकी हुन्छन्। अनियन्त्रित भिडले मेर्लिनलाई धक्का दिँदै कुल्चिएर अगाडि बढ्छ। बिचरी मेर्लिन आफ्नै आँखा अगाडि आफ्नो प्रेमिकाको यस्तो भयानक मृत्यु भएको देखेर जोसेफ मन थाम्न नसकी रुन थाल्छ। यो घटनामा 3 जनाको ज्यान जान्छ। कलेज प्रशासनले यस्तो दुर्घटना फेरि नहोस् भनेर आरोहण उत्सवमाथि प्रतिबन्ध लगाइदिन्छ र पुरै कलेजमा सुनसान छाउँछ। अब कहानी सिधै 4-5 वर्ष पछाडि सर्छ। कलेजमा एउटा नयाँ केटा स्याम आफ्नो बुबासँग भर्ना हुन आउँछ। जब कलेजका प्रिन्सिपलले स्यामसँग सोध्छन्, बाबु तिमी किन सिभिल इन्जिनियर बन्न चाहन्छौ? तब स्यामले एउटा यस्तो लामो र भावुक भाषण दिन्छ कि प्रिन्सिपल नै बेहोस हुन मात्र बाँकी रहन्छन्। स्याम भन्छ, म घरबार बिनहरूलाई राम्रो घर बनाइदिनेछु, ठुला भवनहरू बनाउनेछु र त्यसको माथि गर्वले लेख्नेछु स्याम the civil engineer. यो कुराबाट प्रभावित भएर प्रिन्सिपलले उसलाई कलेजमा सिट दिन्छन्। स्याम खुसी हुन्छ, तर उसको बुबा भने मनमा नै सोध्छन्, हेरौँला यसले के नाप्ने हो। कलेज सुरु हुन्छ। कलेज पस्ने बित्तिकै स्यामले केही साथीहरू बनाउँछ र पहिलो नजरमै उसलाई स्वाति नामकी एउटी सुन्दरीसँग प्रेम बस्छ। स्याम आफ्नो साथीलाई भन्छ, 4 वर्ष सकिनुभन्दा अगाडि म स्वातिलाई प्रपोज गरेर छोड्छु। अब साथीहरू पनि कस्ता भने स्वातिलाई इम्प्रेस गर्न स्यामलाई एकदमै फाल्तु र वाहियात आइडियाहरू दिन्छन्। नतिजा स्वाति इम्प्रेस हुनु त कता हो कता, कलेजका अरू विद्यार्थीहरूले स्यामलाई कलेजको जोकर सम्झिन थाल्छन्। यसरी नै हाँसो ठट्टामै 3 वर्ष बित्छ। 3 वर्षपछि एक दिन स्याम घर फर्किँदा उसको बुबाले आफ्नो साथीसँग स्यामको बारेमा निकै नराम्रो कुरा गरिरहेको सुन्छ। बुबा भन्दै हुनुहुन्थ्यो, मेरो छोरो नामको मात्र इन्जिनियर हो, उसलाई केही आउँदैन, 3 वर्ष मोज मस्तीमै बितायो। यो कुरा स्यामको मनमा सिधै बित्छ। उसले महसुस गर्छ कि बुबाले सही भन्नुभएको हो, अब मसँग मात्र 1 वर्ष बाँकी छ र यो 1 वर्ष मैले आफूलाई प्रमाणित गरेर मेरो नामलाई कलेजमा एउटा ब्रान्ड बनाउनु पर्छ। अब स्यामको दुईवटा मात्र लक्ष्य हुन्छन्, पहिलो स्वातिलाई प्रपोज गर्ने र दोस्रो कलेजमा 4 वर्षदेखि रोकिएको त्यो आरोहण उत्सवलाई फेरि ब्युँझाउने। स्याम आफ्नो लुक्स पुरै परिवर्तन गरेर कलेज जान्छ, जसलाई देखेर उसका साथीहरू छक्क पर्छन्। उनीहरू उत्सव मनाउने अनुमति माग्न प्रिन्सिपल कहाँ जान्छन्, तर प्रिन्सिपलले मान्दैनन्। त्यसपछि स्यामले एउटा मास्टर स्ट्रोक खेल्छ। ऊ 4 वर्ष अगाडि बितेकी ती मेर्लिनका आमा बुबालाई पत्र लेखेर कलेजमा बोलाउँछ। मेर्लिनका आमा बुबा कलेज आएर प्रिन्सिपललाई भन्छन्, त्यो दुर्घटना भएको 4 वर्ष भइसक्यो, अब नयाँ विद्यार्थीहरूको पनि उत्सव मनाउने अलिअलि हक बन्छ नि। यो कुरालाई अझ बल पुर्याउन स्यामले पनि प्रिन्सिपलसँग हल्का अनुरोध गर्छ। जब उनीहरू कलेजबाट निस्किँदै हुन्छन्, स्याम मेर्लिनको बुबा कहाँ गएर भन्छ, सर thank you, मैले बेकारमा तपाईँहरूलाई आफ्नो छोरीको दुःख सम्झाएर यो मामिलामा समावेश गराएँ। तब मेर्लिनका बुबाले एकदमै मन छुने कुरा भन्छन्, केही छैन बाबु, जब उत्सवको दिन हुन्छ हामीलाई पनि बोलाउनु, हामी पनि आउनेछौँ। यो सुनेपछि स्याम निकै खुसी हुन्छ र 4 वर्ष अगाडिको त्यो मेर्लिनको प्रेमी जोसेफलाई पनि फोन गरेर कलेजमा उत्सव फेरि सुरु हुन लागेको खुसीको खबर सुनाउँदै आमन्त्रण गर्छ। जोसेफले पनि खुसी हुँदै उत्सवको मिति सोध्छ। दोस्रो दिन कलेज कमिटीमा यही विषयमा ठुलो बहस चल्छ। धेरैजसोले भन्छन् दुर्घटना भएको 4 वर्ष भइसक्यो र हरेक वर्ष एउटै हुँदैन, त्यसैले यसपालि उत्सव हुनुपर्छ। अन्तत कलेज कमिटीले उत्सव मनाउने फाइनल अनुमति दिन्छ र कलेजमा खुसियाली छाउँछ।
उत्सवको तयारी सुरु हुन्छ। हरेक डिपार्टमेन्टले जिम्मेवारी पाउँछन्। स्वाति एउटा टिमको लिडर बन्छिन् र स्यामले कुनै काम पाउँदैन, किनकि प्रिन्सिपलले अझै पनि उसलाई गैर जिम्मेवार सम्झिन्छन्। तर स्वातिले स्यामको पक्षमा लडेर उसलाई पनि एउटा जिम्मेवारी दिलाउँछिन्। स्याम विद्यार्थीहरूबाट फन्ड उठाउन थाल्छ र उत्सवको अन्तिम दिन दक्षिण भारतकै सबैभन्दा चर्चित गायक श्रीनिवासनलाई बोलाउने निदो गर्छ। वास्तवमा स्यामले एक वर्षदेखि श्रीनिवासनलाई लगातार म्यासेज गरेर फकाउने प्रयास गरिरहेको हुन्थ्यो र अन्तत श्रीनिवासन आउन तयार हुन्छन्। यो थाहा पाएपछि कलेजमा स्यामको इज्जत ह्वात्तै बढ्छ र स्वाति पनि अलि इम्प्रेस हुन्छन्। तर कहानीमा ट्विस्ट तब आउँछ जब कलेज छेउकै मन्दिरमा भजन गाउने कुट्टन नामको एउटा खतरनाक पूर्व गुन्डाको इन्ट्री हुन्छ। पानी माग्ने एउटा सानो न्युमा कलेजका विद्यार्थी र कुट्टनका मान्छेहरूबीच ठुलो ग्याङ फाइट हुन्छ। सोही फाइटका क्रममा कलेजका विद्यार्थीले बनाएको एउटा रोबोट अनियन्त्रित हुन्छ र त्यसले कुट्टनले ल्याउँदै गरेको रावणको मूर्तिको टाउको नै काटिदिन्छ। त्यो मूर्तिको टाउको कुट्टनकी श्रीमतीमाथि खस्छ र उसको खुट्टामा चोट लाग्छ। कुट्टन रिसले आगो हुन्छ र कलेजको उत्सवलाई माटोमा मिलाइदिने कसम खान्छ। ऊ कलेजमै आएर रोबोटको टाउको काट्दै विद्यार्थीहरूलाई खुला चुनौती दिन्छ। प्रहरीले कलेजका विद्यार्थीहरूलाई चौकीमा बोलाएर चेतावनी दिन्छ कि कुट्टन पहिले पनि निकै ठुलो गुन्डा थियो, उसले केही गर्यो भने कसैले बचाउन सक्ने छैन। दोस्रो दिन जब गायक श्रीनिवासन सहरमा ओर्लिन्छन्, कुट्टनका मान्छेहरूले उनलाई बीच बाटोमै किडन्याप गर्छन्। स्यामले गाडी चेस गरेर श्रीनिवासनलाई बचाउने प्रयास गर्छ, तर कुट्टनले श्रीनिवासलाई धम्काएर मन्दिरमा जबरजस्ती भजन गाउनका लागि लिएर जान्छ। कुट्टनले सहरभरि श्रीनिवासन मन्दिरमा गाउन आउने प्याम्पलेट टाँस्छ। कलेजमा यो कुरा थाहा पाएपछि सबै विद्यार्थी र स्वातिले स्यामलाई इज्जत पाउन गफ हानेको भन्दै गाली गर्न थाल्छन्। स्यामको इज्जत फेरि माटोमा मिल्छ। अब इज्जतको कुरा थियो। स्याम र उसका साथीहरूले एउटा खतरनाक योजना बनाउँछन् र राति नै कुट्टनको मन्दिरमा छापा मार्छन्। उनीहरूले निकै चलाखीपूर्वक श्रीनिवासनलाई त्यहाँबाट छुटाएर कलेजको स्टेजमा पुर्याउँछन्। श्रीनिवासनले स्टेजमा गाउन सुरु गर्छन्, तर यता कुट्टन रिसले चुर हुँदै कलेजमा बम पड्काएर कार्यक्रम बिथोल्न आइपुग्छ। स्याम र कुट्टन बीच कडा फाइट हुन्छ। त्यही बेला स्यामले एउटा यस्तो दिमाग लगाउँछ जसले पुरै खेल बदल्छ। स्यामलाई थाहा हुन्छ कि कुट्टन जतिसुकै ठुलो गुन्डा भए पनि यदि उसले आमाको बारेमा गीत सुन्यो भने उसको रिस शान्त हुन्छ। स्यामले यो कुरा पहिले नै श्रीनिवासनलाई भनिसकेको हुन्छ। कुट्टनले बम फाल्नै लाग्दा श्रीनिवासनले स्टेजबाट आमाको एउटा निकै भावुक गीत गाउन थाल्छन्। गीत सुन्ने बित्तिकै कुट्टन पग्लिन्छ, उसको हातबाट बम खस्छ र ऊ भावुक भएर रुन थाल्छ। प्रहरीले उसलाई पक्रे पनि ऊ त्यहीँ बसेर उत्सवको आनन्द लिन्छ। गीत सकिएपछि गायक श्रीनिवासनले माइक लिन्छन् र भन्छन्, यो उत्सव मेरो कारणले होइन, यो स्यामको कारणले सफल भएको हो। यसले मलाई एक वर्षदेखि म्यासेज गरेर फकाएको थियो। यसको लगनशीलता र हिम्मतकै कारण म आज यहाँ छु। यो सुनेपछि पुरा कलेजले स्यामको लागि ताली बजाउँछ। हिजोसम्म जसलाई सबैले जोकर भन्थे, आज ऊ कलेजको सबैभन्दा ठुलो ब्रान्ड र हिरो बनेको हुन्छ। त्यही भिडमा स्वाति पनि स्यामलाई हेरेर मुस्कुराउँछिन् र श्रीनिवासनले स्यामको कानमा भन्छन्, म केटीहरूको आँखा हेरेर भन्न सक्छु, उनी तिमीलाई धेरै माया गर्छिन्। यसरी यो मुभीको एउटा सुखद अन्त्यका साथ सकिन्छ। साथीहरू, स्यामको यो जोकरदेखि हिरोसम्मको यात्रा तपाईँलाई कस्तो लाग्यो? यो मुभीले हामीलाई सिकाउँछ कि तपाईँको विगत जस्तो सुकै भए पनि यदि मनैदेखि सङ्कल्प गरेर मेहनत गर्नुभयो भने हिजो तपाईँलाई गिज्याउने संसारले नै भोलि तपाईँको लागि ताली बजाउनेछ। स्यामले पनि आफ्नो दृढ इच्छा शक्तिकै कारण आफूलाई कलेजको एउटा ब्रान्ड बनाएर देखाइदियो। तपाईँलाई यो कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।